मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु समेटिएको साप्ताहिक रेडियो कार्यक्रम मनको संसार।
नमस्कार, म सृजना। स्वागत छ कार्यक्रम मनको संसारमा। यो कार्यक्रम मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपाल सीएमसी नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा निहारिका प्रोडक्सन प्रणालीले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक हप्ता यही समयमा यसै रेडियोबाट सुन्न सकिन्छ। यो कार्यक्रममा हामी बाल विवाहले गर्दा बाल बालिकाको सर्वाङ्गीण विकासमा पर्न सक्ने असरका बारेमा कुरा गर्नेछौँ। आज हामी बाल विवाह भएका व्यक्तिहरू कसरी शिक्षाबाट वञ्चित हुन्छन्, शिक्षा नपाएका कारण जीवनमा आइपर्ने व्यावसायिक वा अन्य व्यावहारिक समस्यासँग कसरी जुझ्ने भन्ने कुरा थाहा नपाएका कारण उनीहरू विभिन्न किसिमका हिंसामा पर्न सक्छन्। त्यसैगरी बाल विवाहले आर्थिक वा पेसागत रूपमा कसरी कमजोर बनाउन सक्छ भनेर तयार पारिएको नाटक सुन्नेछौँ। अनि बाल विवाह परम्परागत सोचाइका कारण हुन्छ कि विवाह भएपछि सबै समस्या समाधान हुन्छ भन्ने जस्तो सामाजिकीकरणका कारण हुन्छ भनेर विज्ञको कुरा पनि सुन्नेछौँ। हाम्रो देशमा 20 वर्षभन्दा कम उमेरमा विवाह हुनु भनेको बाल विवाह हो, जुन उमेर समूहले शैक्षिक योग्यता हासिल गरिसकेको हुँदैन। यसका साथै मानसिक रूपमा पनि परिपक्वता आइसकेको हुँदैन। यस्तो अवस्थामा पारिवारिक जिम्मेवारी सम्हाल्नु पर्दा स्वाभाविक रूपमा धेरै समस्यासँग जुझ्नु पर्छ नै। अर्कोतिर विवाह हुनु भनेको जिम्मेवार भएको ठान्छ समाजले पनि। तर सानो उमेरमा हुने अपरिपक्व व्यवहारका कारण स्वयं विवाहित व्यक्तिको र परिवारको अपेक्षाबीच तालमेल नमिल्ने गरेका घटनाहरू धेरै सुन्न अनुभव गर्न सकिन्छ, जसका कारण व्यक्तिको पारिवारिक, शैक्षिक, आर्थिक, मानसिक वा उसको व्यावसायिक जीवनलाई तहस नहस पार्न कति समय पनि लाग्दैन। सुनौ न यही विषयमा तयार पारिएको यो नाटक।
आ कति रुन्छ यो, रिसै उठिसक्यो। चुप लाग। जति बेला नि च्याट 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 च्याट।
होइन, कति रुवाउन सके कि हो त्यो नानीलाई?
मैले रुवाएको हो त, कति फकाउँदा नि सुत्दैन त, म के गर्नु?
एउटा नानी फकाउने ढङ्गसँग छैन, यस्ताले के गरी खालान्? छोराको चाला उस्तै, बुहारीको उस्तै।
गरी खाने बुहारी बिहे गरेको भए भइहाल्थ्यो नि त पहिले नै।
अर्कै ल्याउन खोजेको त हो नि, के गर्नु र? तिमीहरूको मन परापर रहेछ। घरमा बिहे गरिदिने कुरा चलेपछि तँलाई नै ल्याउने भनेर जिद्दी कस्यो छोराले मात्रै, नत्र जानेका थियौँ।
तपाईँहरूले बिहेको कुरा ननिकालिदिएको भए उसले मलाई बिहेको लागि करै गर्ने थिएन नि। 16 वर्षमै बिहे गर्नु पर्यो, भएको पढाइ नै छुट्यो, न त अरू केही काम गर्न सक्यो। इह, अहिले यस्तो हालत छ।
धेर मुख नचला, जा भात पकाउनलाई।
सक्दिनँ म आज, बरु नानी आफै हेर्छु। तपाईँ
त्यही त, घरको काम गर्नु परेपछि बिरामी भइहाल्छस् नि होइन? तेरो लोग्ने चाहिँ कहाँ बसेर धोकिरह होला, आएर खाना पाएन भने मार्ला फेरि तँलाई।
अब बिरामी छु त के भन्नु मैले, थाहा छ त तपाईँलाई पनि। पहिले पनि दुईवटा बच्चा खेर गयो, काखको नानी नि सानै छ, खै त्यही भएर हो कि के हो, तल्लो पेट कस्तो मर्ने गरी दुखिछ।
खै हाम्रो पालामा त घरको मात्र होइन, नानीलाई बोकेर भएको खेतबारीको कामसम्म गर्न भ्याउँथ्यो हामी।
ए लु भो भो, सकि नसकी भयो नि पकाइदिउँला।
ओ ल ल, नरौ बाबा नरौ, ज्ञानी मेरो नाति ज्ञानीहरू, चुप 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 चुप। सुख पाइएला भनेर झन् छोरा बुहारीको छिट्टै बिहा गरिदिएको, ज्यानको मासु खाने भए यिनीहरूले। अनि के साह्रो रोको हो यो पनि, एकछिन पनि चुप लाग्दैन त। के भयो यसलाई? अनि बिरामी पो छ कि क्या हो? ओ ल नरु बाबा नरु, के भयो त मेरो बाबालाई, के भयो? होइन कहाँ गएको थिइस् हौ दिनभरि?
यहीँ पल्लो गाउँतिर। के भयो यसलाई?
आज पनि खाएर आइस होइन? यहाँ नानी बिरामी छ, बाउको ताला पनि त्यस्तो छ।
मेरो लाउरे ठिक भइहाल्छ नि। होइन त लाउरे,
हस्पिटल लानु पर्ला कि?
जानु न त लिएर।
जानु नि त, पैसा चाहिँ के तेरो मरेको बाउले दिन्छन्?
छैन मसँग पैसा सैसा, के के गर्नु छ गर्नु। गीता, ए गीता,
हजुर
खै भात पस्की।
छैन पाकेको, एकैछिन पर्खिनु।
ए भोक लागेको बेला खान पाइँदैन भने तै खा तेरो भात।
उतै खिचेर आएको होला नि, किन खानु पर्यो त?
के भनिस् फेरि भन् त? तँलाई ला त, ला तँलाई तँलाई।
होइन होइन, के गर्छ यो? छोड बुहारीलाई छोड, नकुट भनेको सुन्दैन। तँलाई त मैले जानेको छु, छोड दे, छोड।
राम भाइ, ए राम भाइ, को छ घरमा?
ओ ए सरिता भाउजू, टोनी चुप चुप चुप, आउनु आउनु भित्र।
टोक्छ कि यसले?
होइन टोक्दैन, आउनु न, आउनु भित्रै आउनु न,
अनि खै त विष्णु, केटाकेटी नि देख्दिनँ।
बस्नु न। ए केटाकेटी त बस्नु न, किन उभिराख्नु भएको?
हजुर,
केटाकेटी त्यहाँ स्कुल लाग्यो नि त तिनीहरूको, विष्णु चाहिँ त्यहाँ एकछिन खेत पुगेर आउँछु भनेर त्यता लागिरहेछन्।
हजुर। ए, अनि तपाईँ चाहिँ कता जानु लाग्नु भएको त यति छिटै?
होइन, त्यहाँ गाउँपालिकामा मिटिङ राखेका छन् कि आज उपभोक्ता समितिको मिटिङ छ, त्यहाँ आउनु न भनिरहेछन्, अब जानु पर्यो भनेर।
साँच्ची अब बाबुको त त्यहाँ वडामा अब चिनजान छ, यसो मेरो त्यो भनसुन गरेर त्यो नातिको त्यो जन्मदर्ता बनाइदिनु न हौ।
के कुरा गरेर ओडामा चिनजान छ भनेर के गर्नु भाउजू? जन्म दर्ता गर्न बाबुआमाको बिहे दर्ता चाहिन्छ। अब कानुनले 20 वर्ष नपुगे बिहे गर्नु हुँदैन, बिहे गरे त्यो अपराध हो भनेर प्रष्टै भनेको छ। अब श्यामको बिहे तपाईँहरूले 20 वर्ष नपुगे गराइदिनु भयो, कानुनकै भाषामा भन्ने हो भने त तपाईँहरूले त अपराध गरे, तपाईँहरूलाई जेल लान पर्ने गरिकन अपराध गराइदियो। अब भन्नुहोस् त, कानुनका आँखामा अपराध गरेको कामको प्रमाणपत्र, बिहे दर्ता, जन्म दर्ता गराइदिनु भनेर म त्यहाँ कसरी भन्दै जानु?
बाउचालाई क्यान्सर लागेको थाहा पाएपछि छोरोको बिहे हेरेर मात्र मर्छु भन्न थाले।
ए बाबा, दाइले रहर गर्नुभयो होला, अब त्यो गैर कानुनी कामै अपराधै त गर्नुहुन्थेन नि त तपाईँहरूले पनि, त्यो त बुझ्नु पर्थ्यो नि।
नमान्नु पनि कसरी अब? आजकल त मलाई नै त्यस्तै लाग्छ, जे सोचेर बिहे गरिदियो त्योभन्दा उल्टो भयो। अब त्यो बेलामा सानै उमेरको बुहारी ल्यायो भने हाम्रो इज्जत गर्छे, हामीले भनेको मान्छे टेट्छे, संस्कारी हुन्छ भन्ने लाग्यो। के सोचेर बिहे गरिदिए, अहिले रात दिनको झगडा, बिरामी भएको भई गर्छे। हुन पनि अब दुईचोटि गर्भ खेर गइसक्यो। अहिलेको चाहिँ कसो कसो गरेर त्यस्तो भएन। जन्मिन त जन्मियो, तर त्यो पनि बिरामीको बिरामी, अहिले पनि बिरामी छ।
ए
अब उपचार गर्न पैसा पनि छैन। छोरोको हालत त्यही हो, कामसाम केही छैन, दिनरात रक्सी मात्र खाएर भएको पैसा नै उडाउँछ। त्यही भएर म त तपाईँसँग अलिअलि पैसा छ कि भनेर पो माग्न आएको रामबाबु।
खै अब पैसा पनि कति, अब धेरै त छैन, कति यो 2000ले काम चल्छ?
चल्छ बाबु।
लु त्यसो भए यही लिएर जानु लु।
हस्, धेरै नै गुण लगाइसक्नु भएको छ, यो गुण तिर्न नपाउँदै मरेला जस्तो छ।
के चाहिने नचाहिने कुरा गरे यो भाउजूले पनि बिहान बिहान आएर फेरि।
हो नि रामबाबु, छोरा बुहारीको हालत त्यस्तो छ।
अब सानै छन् त अनि कहाँ तपाईँले भने जस्तो हुन्छ त भाउजू? श्याम कति वर्ष भयो अरे अहिले?
अहिले 19को भयो, बुहारी चाहिँ 18 की भई।
अनि त अब 18-19 वर्षको मान्छे भने केटाकेटी नै होइन न। अहिले अब त्यति साना उमेरका मान्छेहरूले न राम्ररी कुरा सोच्न सक्छन्, न बुझ्न सक्छन्, न केही गरेको छ, न व्यावहारिक कुरो ज्ञान छ। अनि अब त्यही अब त्यस्ता मान्छेहरूसँग यसो गर्दैनन् उसो गर्दैनन् भनेर भन्नु त तपाईँ हाम्रै मूर्खता होइन भाउजू? अब उनीहरूको उमेरै बच्चा जस्तो छ, बच्चा जस्तो त व्यवहार गर्छन् नि।
मैले उनीहरूको उमेरै नपुगी बिहे गराइदिएर ठुलो गल्ती गरेँ। कम्तीमा उमेर पुगेपछि बिहे गराइदिएको भए त सुख के हो दुःख के हो बुझ्थे होला, अब त्यही तरिकाले व्यवहार गर्थे होला। त्यति भए त के चाहिएको थियो र अरू?
सुख दुःख भएदेखि चाहिँ घर शान्ति भयो भने पनि त्यही हो स्वर्ग भन्छन्। खै के हो के हो तपाईँहरूको पनि,
मैले चाहिँ घरलाई स्वर्ग बनाउने लोभमा उमेरै नपुगी छोराको बिहे गरिदिनाले जानी जानी नर्क बनाइदिएँ।
त्यो त गराउनु नै भयो नि। बेला सोच्नु पर्थ्यो, सोच्नु भएन, अहिले पछुताएर के गर्नुहुन्छ?
अहिले त धेरै ढिलो भइसक्यो नि रामबाबु। म पनि कस्तो होला, अब हतार भएको मान्छेलाई गफ गरेर पो भुलाएछु। तपाईँलाई ढिलो भइसक्यो होला होइन बाबु?
अँ होइन, अब निस्किने। लु अब यो पैसा लिएर गएर राम्ररी उपचार गराउनु, खोइ के हो के हो के गरी मिलाउने तपाईँहरूको कुरो पनि। जानु राम्ररी, त्यो उपचार चाहिँ राम्ररी गराउनु त्यो बच्चाको, त्यो गाह्रो साह्रो अप्ठ्यारो केही भयो भने फेरि भन्नु होला।
हुन्छ बाबु हुन्छ, यसो बेला बेलामा आउनु नि माथि घरतिर।
हुन्छ ल ल।
कलाकारहरू युबिना भट्टराई, सुदन पोखरेल, अन्जु देउजा र तोया घिमिरे। हाम्रो समाजमा बालबालिकासँग बुबा आमा वा अभिभावकले विवाहका बारेमा कुरा गर्ने वा छलफल गर्ने गरेको कमै पाइन्छ। त्यसैगरी किशोरावस्थाका छोराछोरीहरू पनि आफ्ना कुराहरू परिवारका अन्य सदस्यहरूलाई ढुक्कसँग भन्न नसक्ने कारण विवाहबारे उनीहरूले ठानेका वा सोचेका कुराहरू गलत पनि हुन्छन् है भन्ने कुरा बुझ्न नसकेका पनि हुन सक्छन्। तपाईँका समस्या सधैँका लागि समाधान गर्न सबैभन्दा पहिले तपाईँ मनोवैज्ञानिक, शारीरिक, आर्थिक, सामाजिक र शैक्षिक रूपमा सक्षम हुनुपर्छ। यसो भनिरहँदा समाजमा बालविवाह भने घट्न सकेको छैन। यसको कारण के हो भनेर हाम्रा साथी मिलन गहतराजले सीएमसी नेपालकी वरिष्ठ मनोविद अरुणा कुँवरसँग कुराकानी गर्नुभएको थियो। सुनौ उहाँसँगको कुराकानी।
बाल विवाहले चाहिँ एउटा राम्रो नतिजा दिन्छ भन्ने खालको मूल्य र मान्यताहरू चाहिँ त्यसमा आउँदै गए होइन। विवाह भनेको कसरी बुझिन्छ भन्दाखेरि एउटा समयमा सबैले गर्नुपर्ने नै हो र छिटो गर्दाखेरि चाहिँ त्यसले चाहिँ सहजता ल्याउँछ भन्ने खालको बुझाइहरू धेरै हुन्छन् कि। कसरी भन्दाखेरि चाहिँ छोरीहरूलाई चाहिँ विशेष गरी चाहिँ विवाह नगरिदिएसम्म चाहिँ उनीहरूले चाहिँ हाम्रो आफ्नो चाहिँ नाम राख्नलाई मद्दत नगर्ने हो कि होइन, उनीहरू कसैसँग भागेर जाने हो कि, यस्ता विभिन्न सामाजिक जुन नियम कुरीतिहरू छन्, त्यसैले गर्दा विवाहको यो जुन बाल विवाह किन भइरहेछ भन्ने कुराको यो पाटोलाई पनि हेर्नु एकदमै आवश्यकता छ होइन। अनि दोस्रो चाहिँ अहिलेको समयमा आएर आधुनिककरण भइसकेपछि कतिले के भन्छन् भने अभिभावकले चाहिँ हामीले बुझिसकेका छौँ, हामीले चाहिँ उनीहरूलाई विवाहको लागि चाहिँ कर गरेका छैनौँ, तर उनीहरू आफैले चाहिँ छिटो विवाह गर्छन्, मेरा छोराछोरीले चाहिँ छिटो पनि विवाह गरिरहेका छन् पनि भन्ने गर्नुहुन्छ कि। तर त्यहाँनिर के चाहिँ हेर्न जरुरी छ भने नि मिलनजी, फेरि पनि त्यो घरमा परिवारमा अभिभावकले छोरा या छोरीलाई बस्न सक्ने या भनौँ न उहाँहरूसँग जीवन बिताउन सक्ने वातावरण चाहिँ दिइरहनु भएको छ कि छैन, त्यहाँ उहाँहरूलाई सहजता छ कि छैन, कुनै दबावको सृजना छ कि छैन आदि इत्यादि पनि जरुरी हुन्छ कि। अनि कतिपय अब अभिभावकलाई के लाग्दैन भन्दा मैले त्यस्तो दबाव सृजना गरेको छु होला त, आफ्नै छोराछोरीलाई गरेको होला त भने जस्तो लाग्छ। कतिपय अवस्थामा चाहिँ आफ्नै छोराछोरीलाई चाहिँ आफ्नै घरमा बस्ने जुन एउटा वातावरण हुन्छ त्यो वातावरण सहजता नभएकै हुन्छ कि। अनि मैले कहिलेकाहीँ चाहिँ आफैले बिहा गरेँ होइन, जस्तै उमेर नपुगेका, जस्तै 16-17 वर्षका उमेरका भाइ बहिनीहरू किशोर किशोरीसँग कुरा गरेर हेर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एकदम धेरै दबाब भएको, जस्तै कहिलेकाहीँ चाहिँ एकदम धेरै पढाइकै दबाब होला, कामको दबाब होला होइन, अलिकति किशोरी अवस्था पुगिसके पछाडि चाहिँ घरबाट बाहिर निस्कन नसक्ने, गाली गलौज, लाञ्छना, भेदभाव, यस्ता धेरै कुराले चाहिँ उहाँहरूले चाहिँ आफूलाई माया गर्ने, मन पराउने चाहिँ नि त्यो व्यक्तिले चाहिँ सायद जीवनभरि नै यस्तै गर्छ कि भन्ने खालको यो त्यो सपना बोकेर चाहिँ उसले चाहिँ विवाह गर्ने पुग्ने हुँदो रहेछ कि होइन। होइन भने त जसले चाहिँ चाहेकै छैन, किशोर किशोरी आफैले चाहिँ बिहा गर्छु भनेर चाहिँ चाहेको छैन, तर अभिभावकले बिहा गरिदिएका छन् भनेदेखि त त्यो त अभिभावकको एकदमै नितान्त आफ्नो डिसिजन, आफ्नो सोचाइ र उहाँहरूलाई चाहिँ एउटा चाहिँ नि सामाजिक प्रतिष्ठालाई चाहिँ निभाइराख्नुपर्छ भन्ने कारणले पनि उनीहरूले चाहिँ बाल विवाहलाई चाहिँ धेरै प्रोत्साहन गरेको चाहिँ पाइन्छ।
एकातिर यो बालविवाह हुनु अपराध हो भनेर भनिराखेका छौँ हामीले, त्यही पनि बालविवाह हुन रोकिएको छैन। त्यसो भए हामी कहाँ चुकिराखेको छौँ त यो बालविवाह हुन नदिनको लागि चाहिँ?
एक्ज्याक्टली, कस्तो राम्रो तपाईँले प्रसङ्ग ल्याउनु भयो मिलनजी, किनभने यहाँनिर चाहिँ सबै कुराले छ नि समेट्न खोज्दा पनि विशेष गरी यसलाई चाहिँ कानुनको दायरामा पनि ल्याइसकियो होइन। परम्परादेखि नै कि मैले अघि सुरुमा जोडेँ नि, एउटा परम्पराको सोचाइ के छ त धर्मका कुरा होला, अर्को कुरा चाहिँ आफ्नो प्रतिष्ठालाई जोगाइरहने भन्ने कुराहरू होला, मैले जुन कुराहरू ल्याएँ नि त्यो पाटोमा चाहिँ उहाँहरूसँग छलफलै गर्न जरुरी हुन्छ कि। र त्यस्ता सामाजिक जुन कुरीतिहरू छन् र बुझाइहरू छन् त्यसमा चाहिँ वास्तवमा चाहिँ छिटो विवाह गरिदिनु हुन्न भनेको कारण के हो त भन्ने कुराको बुझाइ ल्याइदिनु पनि जरुरी हुन्छ कि होइन।
भनिसकेपछि लगभग हामीले अन्तिममा यो बुझ्दा हुने रहेछ कि तपाईँले जुन फाइदा देखेर बालविवाहको लागि प्रोत्साहन गर्दै हुनुहुन्छ अथवा बालविवाह गर्दै हुनुहुन्छ, त्यसले फाइदै फाइदा होइन कि यसले चाहिँ घाटै घाटा, हरेक कुरामा हरेक पाइला पाइलामा चाहिँ यसले घाटै घाटा गर्ने रहेछ भनेर बुझ्दा हुने रहेछ, होइन त म्याम?
एक्ज्याक्टली, एकदमै। त्यो त के कस्तो भने फाइदा त के पनि छैन कि कुनै पनि किसिमले छैन। तपाईँले भनेको राइट हो मिलनजी, किनभने यदि हुन्थ्यो भने यसलाई किन कानुनमा पनि ल्याउनु पर्यो होइन, त्यो हामी याद गर्न सक्छौँ कि। सो यसले चाहिँ लामो समयदेखि हामी देख्दै आयौँ कि कति गाह्रो भयो भने त्यसले ल्याउन सक्ने शारीरिक समस्याहरू उसले जीवनकालभरि भोग्नुपर्ने हुन्छ, त्यो कुरा याद गर्नु जरुरी हुन्छ। अर्को सामाजिक कुरामा पनि के तपाईँ याद गर्नुहोस् न, मैले अघि पनि भनिसकेँ, त्यो उमेरमा उसले सामाजिक सिपहरू सबै सिकिसकेको हुँदैन नि त होइन। जस्तै बुहारी भएर ऊ घरभित्र छिरिरहेको हुनसक्छ, छोरा पनि के त ज्वाइँ भएर उसले आफूले काम गर्नुपर्ने हुनसक्ला, विवाह गरेपछि श्रीमान श्रीमती हुने गर्छ। सो त्यो निभाउन सक्ने उसको सामाजिक जुन सिप छ त्यो परिपक्व भइसकेको हुँदैन के होइन। त्यसकारणले यो सम्पूर्ण कुरामा जब परिपक्वता आउँदैन तब त्यहाँ त समस्या आउने भयो नि। त्यसकारण आजको मितिमा पनि तपाईँ हेर्नुहुन्छ भने हाम्रो नेपालको समाजको सन्दर्भमा चाहिँ घरेलु हिंसा कति धेरै छ नि त होइन। त्यसमाथि महिला र बालिकाहरू किशोरीहरूलाई त एकदमै धेरै के त हिंसा छन् होइन। त्यसले गर्दाखेरि कति धेरै आत्महत्या भइरहेको हुन्छ, कतिपय अवस्थामा चाहिँ मृत्युदर के एउटा बच्चा पाउने बेलामा आफू या बच्चाको पनि ज्यान जोखिममा हुने गर्छ। सो यस्ता धेरै परिपाटोहरू आउने भएको भएर परिपक्वतालाई हेरौँ भन्छु कि म चाहिँ होइन। सो यो परिपक्वता के केमा आउँछ भनेर चाहिँ हामी सबै समाजले नै के बुझ्नुपर्ने छ भने मनोवैज्ञानिक रूपमा, शारीरिक रूपमा, सामाजिक रूपमा है, भावनात्मक रूपमा पनि मैले यहाँहरूलाई भने त्यो सम्पूर्ण कुरा कहिले आउँछ तपाईँ हामी चाहिँ सोचिहेरौँ, हामी पनि सायद त्यो उमेरबाट गुज्रेर आइसकेका छौँ कि होइन। सो त्यो गुज्रिँदाखेरि पनि थाहा हुन्छ कि त्यो उमेर जुन 20 वर्षभन्दा मुनिका जुन किशोर किशोरीहरू हुने गर्छन् होइन, उनीहरूमा कति पनि आएको हुँदैन क्या। त्यतिखेर त उनीहरूले त के मात्र बुझेका हुन्छन् त, आफ्नो लक्ष्य निर्धारण गरेका हुन्छन्, एकदमै उनीहरूलाई चाहिँ विकास गर्ने उनीहरूको चाहना हुन्छ, धेरै कुराहरूको इच्छा आकाङ्क्षा हुन्छ, उनीहरू रोकिने चान्सेस चाहिँ हुन्छ कि।
उहाँ हुनुहुन्थ्यो सीएमसी नेपालकी वरिष्ठ मनोविद अरुणा कुँवर। यो सँगै आजका लागि कार्यक्रम मनको संसार यति नै। कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। त्यसका लागि पैसा नलाग्ने फोन नम्बर 166001 85080मा फोन गर्न सक्नुहुन्छ। अनि निहारिका प्रोडक्सनको फेसबुक पेजमा पनि कार्यक्रम सुन्न र प्रतिक्रिया दिन सक्नुहुनेछ। हवस् त यो सँगै आजलाई भने मानसिक स्वास्थ्यका लागि मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपाल सीएमसी नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा निहारिका प्रोडक्सनले तयार पारेको कार्यक्रम मनको संसारबाट मिलन गहतराज, तोया घिमिरे र म सृजना गौतमलाई पनि बिदा दिनुहोस्। नमस्ते।